तपाईँ अहिले हेर्दै हुनुहुन्छ यात्रा टेलिभिजन HD। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीलाई साथ दिनुहोला।
भाग्य खोटो देखेर रोई।
उमेरले भर्खरै 23 वर्ष पुगेकी निशा घिमिरे, जो मोडलिङ क्षेत्रबाट रम्न र दर्शक श्रोतामाझ झुम्न चाहन्थिन्। आजभन्दा झन्डै 6 वर्ष अगाडिदेखि कला क्षेत्रमा आएकी निशा घिमिरेको यस्तो दर्दनाक अवस्था देख्दा कसको मन नरोला र? ललितपुर जिल्लामा जन्म लिएकी निशाको नायिका बन्ने सपना सानैदेखिको सपना थियो। कला क्षेत्रमा आउँदै गर्दा उनको जीवनमा धेरै बाधा अर्चनहरू नआएका होइनन्। आफूलाई हिरोनी बनाइदिने भन्दै कति मानिसहरूले इमोसनल ब्ल्याकमेल नगरेका पनि होइनन्। दुःख, सङ्घर्ष, पीर, मर्का सबैको सामना गर्दै निशा मोडलिङ क्षेत्रमा उदाउन थालिन्। उनको नाम र कलाले छुट्टै स्थान पाउन थालिसकेको थियो। आफ्नो कलालाई अझै मजबुत बनाउन र अभिनय सिकेर अझै नेपाली दर्शकलाई मनोरञ्जन पुर्याउने उद्देश्यका साथ उनी अभिनय सिक्न भारततिर लागिन्। सानैदेखिको सपना साकार पार्ने उद्देश्य बोकेर भारत गएकी निशाको सपना गएको 2 महिनामै चकनाचुर भयो। गाडीमा सवार गरिरहँदा उनी ठुलो दुर्घटनामा परिन् अनि त्यही दिन सकियो उनको अभिनय यात्रा र जीवनका अनगिन्ती सपनाहरू। चमक्क चम्केको अनुहार, चट्ट मिलेको शरीर, हँसिलो मुहार र मनछुनी अभिनय गर्न सक्ने क्षमता भएकी निशा आज हेर्दै डरलाग्दी भएकी छिन्। उमेरले जम्मा 23 वर्ष पुगेकी निशा अहिले 90 वर्षकी वृद्ध जस्तै देखिएकी छिन्। चमकताले भरिपूर्ण अनुहार र शरीरमा आज हाड छाला बाहेक केही देखिँदैन निशाको। निशा आज न त बोल्न सक्छिन् न त हिन्डुल गर्न नै। निशा बिरामी भएपछि गाउँको जग्गा ब्याङ्कमा धितो राखेर बुवाले छोरीको उपचार गराइराखेका थिए। अब त त्यो पैसा पनि सकिसक्यो। अब छोरीलाई बिस्तारामा सुताएर मृत्यु कुर्नुभन्दा अरू के नै विकल्प छ र मेरो, निशाको बुवाले भक्कानिँदै भन्नुभयो। रुनुभएको तपाईँ? किन रुनुभएको? भोलि अलिअलि नै आउनु है। भएको छ। म मधु आचार्य फेरि पनि यहाँको माझमा उपस्थित भएको छु र विशेष गरी आज मसँग को हुनुहुन्छ भनेर तपाईँहरूलाई मैले देखाउनुभन्दा अगाडि छोटो उहाँको परिचयतिर लगेँ। निशा घिमिरे जो मोडलिङ क्षेत्रमा विगत लामो समयदेखि कार्यरत हुनुहुन्थ्यो, उहाँ इन्डियामा एक्सिडेन्ट भइसकेपछि उहाँको यो अवस्था हुन पुगेको छ र विशेष गरी एक्सिडेन्ट भएको झन्डै 2.5 वर्ष भइसकेको छ। अहिले निशा घिमिरे जो एउटा कुशल कलाकार हुनुहुन्थ्यो, उहाँको अवस्था यो जुन तपाईँहरूले देख्न सक्नुहुनेछ दृश्यमा, यति बेला एकदमै विक्षिप्त अवस्थामा रहेको उहाँको शरीरहरू छन्, सबै हाड र छाला बाहेक अरू केही बाँकी नरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अवस्थामा उहाँ कसरी पुग्नुभयो, के कारणले उहाँलाई यस्तो भयो भन्ने कुराको जानकारी यहाँले केही समय अगाडि पनि मलाई लाग्छ लिइसक्नु भएको छ। र यति बेला यो परिवारमा यहाँहरूको सपोर्ट अनि यहाँहरूको सहयोगको अत्यन्तै धेरै खाँचो रहेको छ। निशा घिमिरे एउटा कलाकारलाई बचाउनका निमित्त उहाँको चाहिँ उहाँले गर्नुभएको सङ्गीत क्षेत्रमा, मोडलिङ क्षेत्रमा गर्नुभएको योगदानलाई सम्झिँदै हामीले केही सपोर्ट र सहयोग गर्नका निमित्त यहाँहरू माझ हात फैलाउँदै फेरि पनि आएका छौँ। र विशेष गरी पछिल्लो अपडेट हामी छोटो कुराकानी उहाँको बुवासँग गर्छौँ। सबैभन्दा पहिला यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर,
के नाम तपाईँको?
मेरो प्रेम घिमिरे।
प्रेम घिमिरे।
हजुर, निशा घिमिरे।
छोरी निशा घिमिरे। यो झन्डै 2 वर्ष अगाडि छोरीको सोसियल मिडियामा भिडियोहरू पनि धेरै नै भाइरल भएको थियो होइन? यो बिरामी भइसकेपछि एकदमै विक्षिप्त अवस्था देखेपछि दर्शकहरूले चाहिँ उहाँको अवस्थालाई देखेर एकदमै निराश बन्नु परेको थियो।
हजुर हजुर हजुर।
अहिले पहिला देखेको भन्दा एकदम बिल्कुल फरक देखिएको छ। खास अहिले चाहिँ के कारणले के भएर यस्तो धेरै नै गम्भीर हुन पुगेको, खास उपचार गर्दा गर्दै पनि नलागेको अथवा के हो खास यो?
अहिले चाहिँ पछिल्लो समय अलिकति एलर्जी जस्तो आयो बिचमा 2 महिना जति, त्यसले गर्दा अब लुतो टाइपको एलर्जी जस्तो भनौँ न, त्यो 2-3 थरी दबाई लगाउँदा के गर्दा पनि भएन, अहिले निको भयो। त्यो दबाईले गर्दा त्यो उसले के भन्छ एलर्जीले गर्दा अलिक बढी दुब्ला आयो। अनि अब अहिले समय पनि अब गर्मी खानपानको कुरासँग अब अलिकति जति नै गर्दा पनि हामीले हस्पिटलमा केयर गरेको र यहाँ घरसँग राख्दाखेरिको अवस्थामा अलिकति फरक नै हुँदो रहेछ जस्तो पनि लाग्छ। अनि त्यसले गर्दा अब हस्पिटल हुँदा राम्रै थियो, यहाँ आउँदा पनि राम्रै थियो। यो विगत 2 महिना जतिदेखि अलिकति बढी अलिक ज्यान अलिकति केही शिथिल जस्तो भयो।
त्यसमा पनि अहिले पछिल्लो समय केही दिन अगाडि न्यु चाहिँ खोकी लागेको थियो। त्यो खोकीले गर्दा अब एकदम खकार्न पनि नसक्ने, अब मेसिन लगाएर तान्न पनि नसक्ने, तान्न पनि नदिने, त्यो मेसिनको तारहरू नै पाइप नै टोकिदिने के गर्ने भएर खकार निकाल्न पनि सकेन। अनि फेरि खोकीको दबाई खुवाएपछि अहिले बल्ल अलिकता उ भएको छ, पसिना आउने, त्यसैको सर्दीको कारणले खोकी लाग्यो उसलाई। त्यो समस्या भएर अलिकति कमजोर, अलि बढी कमजोर भयो जति ऊभन्दा। अब अर्को कुरा 24 घन्टा सुत्नु छ। अब त्यही त हो, हामीलाई पनि अब गर्मी लागेर अब मलाई भन्नु यत्तिकै बस्दा पसिना आइरहेको छ भने बिरामीलाई अब बेडमै सुत्यो पसिना आउँछ, के हुन्छ, त्यो कारणले पनि।
पक्कै पनि एकदमै अवस्था एकदमै दर्दनाक देखिएको छ जुन होइन उहाँ निशा घिमिरेजी जुन उहाँको पहिलाको तस्बिर हेर्ने हो भने अहिले मान्छे एकदमै त्यो पत्याउनै नसक्ने खालको देखिएको छैन।
हजुर हो, अहिले चिन्न सक्ने छैन अहिले त।
अब यो दर्शकहरूले कतिले बिर्सिसकेका पनि हुनसक्छ, कतिलाई भर्खरै पनि यो दृश्य हेरिरहनु भएको हुनसक्छ होइन। खास के भएको थियो त उहाँलाई भनेर धेरैलाई जिज्ञासा पनि हुनसक्ला। छोटकरीमा खास के भएको हो उहाँलाई?
यो चाहिँ 2076 पौषमा यो घटना भएको इन्डियाको देहरादुनमा। कलाकार क्षेत्रमा अब म चाहिँ डिप्लोमा गर्छु, मोडलबाट डिप्लोमा गर्छु भनेर त्यहाँ जाँदा अलिकति सहज हुने, खर्च कम हुने भन्ने हिसाबले उता गएको। अब त्यहाँ गएको एक डेढ महिना जति बित्दा नबित्दा एक्सिडेन्टमा पऱ्यो। अनि परिसके पछाडि अब त्यहाँदेखि हरेक गरेर त्यहाँ 20-22 दिन उपचार गरेर नेपाल लिएर आएर उपचार गरियो। अब उपचार गर्दै रहँदा ट्रमा सेन्टर भयो, त्यहाँदेखि 2.5 महिना त्यहाँ राखेर फेरि चाहिँ स्पाइनल इन्जुरी बनेपा सागामा लग्यो। त्यहाँ झन्डै 2.5 महिना 3 महिना जति त्यहाँ राखेर अनि घरमा ल्याएर आएर परिवारसँग राख्दा केही चाहिँ अलिकति सहज हुन्छ कि अलिकति एक्टिभ हुन्छ कि भन्ने भएर घरमा नै राखियो। फेरि अब यहाँ उपत्यकामा पाउँदो रहेछ थेरापी सेन्टर भनेपछि म्यानुअल थेरापी धोबीघाटमा लगेर त्यही 2.5 महिना जति त्यहाँ राख्यो। हस्पिटल राखेको समय त्यति नै हो। बाँकी समय अब हामीले औषधि डक्टरको सल्लाहअनुसार औषधि खुवाउने र यो थेरापी हामीले जति जो सकेको गर्ने त्यस्तैहरू गर्दै गइयो। अब पछिल्लो समय यो कोभिडको कारणले गर्दा पनि अब हस्पिटल लाने वातावरण बनेन। अब हामी सकुशल मान्छेलाई पनि कहाँ जाने, जहाँ पाती जान गाह्रो अवस्था भएको कारणले झन् हस्पिटलमा त अहिले गइसक्यो कि अब भनाइ नै आइसक्यो। त्यो कारणले गर्दा अहिले अब जे अवस्था हुन्छ घरमै राख्ने भन्ने भएर घरमै राखिराखेको अवस्था छ। अलिकति सहज अवस्था भएपछि लग्ने भन्ने र केही समय लगेर थेरापी सेन्टरमै लग्ने पर्छ। यसलाई मेन डक्टरको सल्लाह नै त्यही छ। एक फेरि भिडियो एक्सरेहरू त्यो के छ अवस्था, अब शारीरिक अवस्था के छ त्यो पनि गरेको छैन। चेक जाँच नगरेको 1 वर्षभन्दा बेसी भयो, अब चेक जाँच पनि गर्ने भन्ने पनि छ।
यो इन्डियामा जब एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसकेपछि त्यो जोद्वारा एक्सिडेन्ट भयो होइन, अब कुन गाडीको अथवा के थियो त्यो पत्ता लागेन कहीँ?
हजुर लागेन हजुर, त्यो हालसम्म पनि त्यो केही छैन।
हालसम्म पनि त्यसको केही खोजनीति छैन।
अब हामी फर्केर आए पछाडि अब त्यहाँ समन्वय नै कसैसँग गरेकै छैन हामीले, भयो भएन पायो पाएन भन्ने छैन। अनि हाम्रो आफन्त कोही छैन त्यहाँ, अब कसले गरिदिने होला त्यहाँ। अब आफन्त अथवा चिनजान भएको ठाउँमा त तपाईँ यहाँ नेपालमै पनि भन्नुहोस् कि कतिपय ठाउँ ठगेर हिँड्न पायो हुन्थ्यो भन्छ मान्छेले एक्सिडेन्ट गराएर भने, त्यहाँ त अर्काको देश, अब हामी नेपाली चिनेको जानेको कोही होइन। त्यो कारणले पनि हामी अप्ठ्यारो र असहज परिस्थितिमा पऱ्यौँ त्यहाँ।
उहाँ एक्लै हुनुहुन्थ्यो इन्डियामा?
म ऊ नेपाली त ऊ एक्लै हो, अरू इन्डियन नै हो।
तपाईँ चाहिँ यहाँबाट जाँदा चाहिँ म कला क्षेत्रमा केही गर्न चाहन्छु के भन्नुहुन्थ्यो खास?
एकदम कला क्षेत्रमा जान्छु म चाहिँ, जसरी हुन्छ डिप्लोमा गर्छु। डिप्लोमा गरेर आइसके पछाडि पैसा पनि राम्रो कमाइहरू नि हुन्छ, कार्यक्रमहरू पनि अब उसलाई फुर्सद हुन्न त्यो कार्यक्रममा यहाँ पनि हिँड्दै गर्दा भनिसके पछाडि त्यो हुन्छ होला, अब ठिक छ केही गर्दैछ छोरीले भन्ने आशा भरोसाका साथ गयो। आखिर यस्तो रह्यो।
भने अब यो बिचमा धेरै खर्चहरूका कुरा पनि आए होइन, खर्च पनि एकदमै धेरै भयो होला तपाईँलाई।
हजुर हजुर भयो
अब तपाईँलाई कसले सपोर्ट गरिराखेको छ, कसले सहयोग गरिराखेको छ, जबकि छोरीलाई बचाउनका निमित्त आफ्नो जन्म दिने बुवा आमालाई जति पिर अरूलाई कसलाई होला होइन, कसरी म्यानेजमेन्ट कसरी गरिराख्नु भएको छ हालसम्म?
हजुर। अब हालसम्म जस्तै हाम्रो महाङ्काल गाउँपालिकाले ठुलो धनराशि भनेको 1 लाख गाउँपालिकाले सहयोग गर्यो। अनि बाँकी भनेको सहकारी मुभमेन्टमा पनि अहिले सानोतिनो सहकारीमा काम गर्छु, मुभमेन्ट जिल्लाको ललितपुर मुभमेन्टले 1 लाख गर्यो भनेपछि बाँकी 2-4 हजार 2-4 हजार केही केही गर्नुभयो। गर्दा सबै गर्दाखेरि त्यही 3-4 लाख सानसानो कति पैसा मैले टक्कै एक्ज्याक्टली दिमागमा आएन, त्यति सहयोग पाएको भने त्यति हो हामीले आर्थिक सहयोग। अरू चाहिँ आफ्नै अब केही नसकी भइसके पछाडि अब के हुँदो रहेछ भन्नुहुन्छ भने जति मान्छेले दिन्छ, दिने मान्छेले खुसीले दिनुहुन्छ, उहाँहरूले त्यस्तो वचन गर्नुहुन्न। जसले दिन्न, जसले हल्ला गर्छ, ए मैले त्यति गरेँ, यता मैले यति सहयोग गरेको छु, त्यता गरेको छु भनेर बाहिर हल्ला अपवाद फैलाएर हिँड्ने हुन्छ। ती मान्छेहरूले चाहिँ के भन्ने भने यिनीहरूको परिवार चाहिँ हामीले अब बिरामीको नाममा पालिदिनु परेको भन्ने जस्तो खालको वचनहरू आए पछाडि कसैसँग पनि एक सुक्का नलिने, म गाई पाल्छु, गाईको दुध दुहुन्छु र सहकारीसँग लोन लिने गाईको लागि पनि, उसको छोरीको लागि पनि, छोरीको लागि उपचार गर्दा गाउँको जग्गा राखेर गाउँकै सहकारीबाट लोन लिएर थिएँ। अहिले पछाडि अब गाई फर्म छ मेरो, ल मलाई यो यही गाई फर्मै धितो राखेर अथवा लोन दिनुहोस् भनेर सहकारीसँग लोन लिएर कर्जाका साथ अहिले गाईको व्यवसाय गर्दै दुध बेच्दै छोरीलाई डाइपर चाहियो, दबाई चाहियो, सबै कामहरू गर्दै अगाडि बढिरहेको छु।
अब पछिल्लो समय डाक्टरको भनाइ चाहिँ अब के गर्दा ठिक हुने अथवा जुन हिसाबले उहाँ सुक्दै सुक्दै जानुभएको छ, हाड छाला बाहेक केही देखिँदैन होइन।
एकदम
अब एउटा चाहिँ 22-23 वर्षको छोरी तपाईँको अब हेर्दाखेरि चाहिँ तपाईँको झन्डै 80-90 वर्षको वृद्ध जस्तो देखिएको छ उहाँको फेसहरू होइन।
हजुर, एकदम।
डाक्टरको चाहिँ के भन्नुहुन्छ, डाक्टरले के भयो भने अथवा कहाँ गयो भने चाहिँ ठिक हुने अथवा कतिसम्म ठिक गर्न सकिने भन्ने केही कुराहरू केही आए?
एक साल अगाडि, अब एक साल पछाडि त डाक्टरसँग यस्तो अवस्था हुँदा यो यस्तो अवस्थामा त डाक्टरसँग भेटेकै छैन हामीले। अब अगाडिको अवस्थामा अलिकति अलिक बढी ऊ पनि थियो, हेल्दी थियो। त्यति बेला चाहिँ अब ठिक छ, मलाई 2 महिना 3 महिना जति हस्पिटल राखिदिनु भयो भने म व्हिल चेयरमा बस्न सक्ने बनाउँछु भन्नुहुन्थ्यो। एक साल अब लगभग 1-1.5 सालै भयो भनौँ न। अनि त्यसो भन्नुभएको मेनुअल थेरापीको डाक्टरले। अब त्यहाँदेखि पछाडि हामी सम्पर्क चाहिँ बिचमा रहिरहेको थियो। अहिले अब यो फेरि दोस्रो कोभिड आए पछाडि हामीले सम्पर्क गरेको छैन। अब ज्यान कसरी बचाउने भन्ने मात्रसँग छ, हामीलाई आफू सुरक्षित हुनु पऱ्यो र बिरामी सुरक्षित गराउनु पऱ्यो, कसरी हुन्छ ज्यान बचाउने मात्रै भन्ने भएको कारणले गर्दा अब कसरी हुन्छ हामी नै केयर गरेर कसरी गर्न सकिन्छ अहिले गर्दै जाउँ। अनि हस्पिटल लग्ने नै हो, जसरी हुन्छ भन्ने नै छ। त्यसरी अब बिचमा सम्पर्क
जब उहाँ एक्सिडेन्ट खास केमा पर्नु भएको थियो, केमा, बसमा कि कारमा?
कार देखायो पुलिसहरूले यही कार हो भनेर।
उहाँ चाहिँ त्यो कारभित्र हुनुहुन्थ्यो,
ऊ कारभित्र थियो, कारमा चाहिँ सवार हुँदै गर्दा हान्यो भन्छ, ट्रकले हान्यो भन्छ। अब हामीलाई अब यो हान्यो कि यो गाडी थियो कि कुन गाडी थियो त्यो देखेन, अब भनेको भनेन अर्काले, अब पुलिसले भने पुलिसकै विश्वासमा आयो हामी। अब हामीले बिरामी हस्पिटल भेट्यौँ, अब कसले हान्यो के हो कहाँ कस्तो त्यो पत्तो केही पनि भएन,
थाहै भएन।
थाहै भएन।
पक्कै पनि दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ दृश्य, यो एकदमै डरलाग्दो अवस्थामा निशा घिमिरेजीलाई तपाईँले देख्न सक्नुहुनेछ। उहाँ मोडलिङ क्षेत्रमा, सङ्गीत क्षेत्रमा नायिकाको रूपमा काम गर्दै गर्दा, उहाँ सफल मोडलको रूपमा काम गर्दै गर्दा नेपाली गीत सङ्गीत चलचित्र क्षेत्रमा उहाँले गर्नुभएको योगदान सम्झिँदै गर्दाखेरि यति बेला यो अवस्था उहाँको होला भनेर कसैले सोचेको थियो होला र पक्कै पनि उहाँलाई यति बेला तपाईँहरूको सहयोगको ठुलो आवश्यकता छ। म अनुरोध यहाँहरूलाई गर्न चाहन्छु, तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, हातमा उहाँले मलाई लाग्छ यो निशा लेखेको हुनुपर्छ, उहाँको आफ्नो नाम लेख्नुभएको छ। उहाँको अनुहार झ्याप्प हेर्दाखेरि तपाईँले पुरानो फोटो र उहाँको अनुहार कम्पेयर गर्न सक्ने अवस्था नै छैन। उहाँ एकदमै चाहिँ जुन अवस्थामा हुनुहुन्थ्यो सुरुमा उहाँले करियर सुरु गर्दा यति बेला उहाँको अवस्था एकदमै गम्भीर देखिएको छ। यस कारणले म निशा घिमिरेजीलाई बचाउनको निमित्त, उहाँलाई अस्पतालसम्म लैजानको निमित्त यहाँको सपोर्ट सहयोग भइदियो भनेदेखि पक्कै पनि निशा घिमिरेको नयाँ जीवनको सुरुवात हुन सक्नेसम्म डाक्टरले गर्नुहुने थियो। बुवा पक्कै पनि धेरैले कतिले सहयोग गर्नेहरूलाई नमन भन्नुहुन्छ अनि सहयोग नगरेर चाहिँ अलिअलि आएको सहयोगमा पनि विरोध गर्दै चाहिँ छोरीको चाहिँ बिरामी देखाएर चाहिँ ज्यान पाल्न खोज्यो भन्नेहरूले गर्दाखेरि चाहिँ सहयोगबाट पनि हैरान बनेका बुवाले बरु गाई पालेर दुध दुहेरै छोरीलाई उपचार गर्छु भन्दा भन्दै पनि उहाँको आर्थिक स्थितिले नभ्याइसकेपछि यहाँहरूमाझ फेरि पनि हामी सहयोगको सङ्कल्पसहित आएका छौँ र विशेष गरी म अनुरोध गर्न चाहन्छु, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। उहाँको यो अवस्थाबाट उहाँलाई अस्पताल पुर्याएर उहाँलाई कमसेकम व्हिलचेयरसम्म बसेर चाहिँ बाहिरी वातावरण, बाहिरी संसार हेर्न सक्ने बनाउनका निमित्त यहाँको सपोर्टको ठुलो जरुरी पर्छ। र अहिले घरमा चाहिँ को को हुनुहुन्छ यहाँको खास?
अहिले घरमा मेरो श्रीमती, दुईवटा छोराहरू छ।
उहाँहरू चाहिँ के गर्नुहुन्छ?
छोराहरू पढ्ने नै हो, पढ्ने हो एउटा, अहिले एससी गरेको, यही गाईको स्याहार गर्ने कृषि काम नै हो अरू
सुरुमा के भन्नुहुन्थ्यो निशाजीले, मेरो यो सपना छ बाबा भनेर केही त्यस्तो केही कुराहरू
होइन। उसको सपना त जग्गा लिने, घर बनाउने, अब गाउँमा राम्रो घर बनाउने, सहरमा जग्गा लिने, सहरको वरिपरि राम्रो पढाउने भाइहरूलाई, उसको सपना त्यस्तो थियो।
त्यस्तो भन्नुहुन्थ्यो?
हजुर हो।
पक्कै पनि कला क्षेत्रमा योगदान गर्दै गर्दाखेरि उहाँ एक्लै हुनुहुँदो रहेछ त्यो गाडीमा?
नेपाली एकजना हो, अरू चाहिँ अब इन्डियन थियो भने त्यहाँ हामीले देखेको नजिकैको बेडहरूमा भएको इन्डियनहरू, यो चाहिँ इन्डियनहरू, यहीँको यो तिनजना चाहिँ यहाँको हो भन्थ्यो, चारजना मान्छेहरू थियो।
चारजना हुनुहुन्थ्यो।
हजुर हो।
उहाँहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ के हो भन्दा?
होइन, त्यो अरू त सबै गम्भीर फेसहरू सबै बिग्रेको, एकदम दर्दनाक अवस्थाको थियो तिनीहरू चाहिँ। यसको चाहिँ अब बाहिरी अङ्गहरूमा चोटपटक नदेखिएको, बाहिरी अङ्गमा भनेको औँलामा अलिकति चोट थियो, या कानको यस्तोमा चोट थियो, बाहेक अरू केही चोटपटक केही थिएन। उनीहरूको चाहिँ एकदम बाहिरी फेस सबै चाहिँ दर्दनाक अवस्था देखिन्थ्यो हेर्दा, परबाट हेर्दाखेरि। अब अर्काको बिरामी हामीले नजिक गएर हेर्ने अवस्था पनि होइन, त्यसरी देखिन्थ्यो। एकदम चाहिँ लास्ट स्टेजका मान्छेहरू देखिन्थ्यो त्यहाँ हेर्दाखेरि। अनि हामी त्यो झन् त्यो हेर्दा पनि त्यो ला जे हुन्छ हाम्रो बिरामी लाने भनेर हामी नेपाल ल्याउने भनेर ल्यायो र अहिलेसम्म हरेक गरेर सबैजनाको सहयोग सद्भावले गर्दा अहिलेसम्म बचाउन सकिएको छ।
पक्कै पनि दर्शकवृन्द, यो देखिसकेपछि म यहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। निशा घिमिरेजीलाई बचाउनको निमित्त, उहाँले नाचेको दृश्य फेरि पनि देख्नका निमित्त, उहाँले तपाईँहरूलाई दिनुभएको मनोरञ्जन फेरि पनि उहाँले चाहिँ दिन सक्ने बनाउनको निमित्त यहाँहरूको साथ अनि यहाँहरूको सपोर्टको आवश्यकता पक्कै पनि छ नै। र यो परिवार विगत 2.5 वर्षदेखि रुँदै रुँदै आफ्नो छोरीलाई कसरी बचाउने भनेर एकदमै समस्याको बावजुद लड्दै आएको यो परिवारलाई केही राहत हुनको लागि पनि यहाँहरूले सपोर्ट गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ, अब छोरीको यो अवस्था देख्दै गर्दाखेरि चाहिँ कस्तो सोचिन्छ एउटा बाउ भएको नाताले चाहिँ होइन, एउटा चाहिँ आफ्नो छोरी जसलाई चाहिँ आफूले जन्म दिएको हुन्छ, हिजो चाहिँ बुवा म छु, घर बनाउँछु, जग्गा किन्छु, तपाईँलाई चाहिँ तपाईँको दुःखमा म छँदैछु नि भन्ने छोरी नै यो अवस्थामा चाहिँ 2.5 वर्षदेखि चाहिँ सुतेको सुतै हुनुहुन्छ। ज्यान हेर्दा आफूले हेर्दा आफै तर्सिने खालको ज्यान भइसकेको छ हेर्दाखेरि नै होइन। अब उहाँलाई लागेको रोग, उहाँ एक्सिडेन्टपछि बुवा भएको नाताले चाहिँ यति बेला कस्तो के खालको सोच आउँछ तपाईँलाई मनमा?
होइन, अब कसरी हुन्छ यो छोरीलाई बचाउन सके कम्तीमा मलाई भोक लाग्यो, तिर्खा लाग्यो र टोइलेट लाग्यो भन्न सक्ने बनाउन सके हुन्थ्यो भन्ने मेरो भावना त्यति, मेरो भित्र आत्माले भन्ने त्यति हो। कसरी हुन्छ बचाउन सकियो र यसलाई चाहिँ भोक तिर्खा लाग्यो मलाई, टोइलेट लाग्यो भन्न सकेर अनि कसरी भयो यो घटना, न कसरी अर्काले केही उसले रिस रागले गरायो अथवा के भयो त्यति भन्न न आउँथ्यो कि इमर्जेन्सी त्यो के भन्छ मेमोरी पावर आउँथ्यो कि भन्ने एउटा आशा
मैले अहिले तपाईँहरू सबैजना हामीहरूलाई कसै सबैलाई चिन्न सक्ने वातावरण छ अहिले?
छ।
चिन्नुहुन्छ, खानको लागि खुवाइदिनुपर्छ, दिसा पिसाब सबै यहीँ हो।
चिन्छ, खुवाइदिनुपर्छ उसले। हजुर, दिशा पिसाब डाइपर लगाइदिएको छ, त्यही डाइपर चेन्ज गर्ने हो।
पक्कै पनि दर्शकवृन्द, म अनुरोध गर्न चाहन्छु, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ सम्पूर्ण दर्शकलाई जो जसले तपाईँको यो दृश्य देखिरहनु भएको छ, यो पीडा पनि देखिरहनु भएको छ, मनन गरिरहनु भएको छ, तपाईँको छोरीलाई आफ्नै छोरी सम्झेर जो सपोर्ट गर्न चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ यहाँ?
जसले यो केही दिन यो अहिले पछिल्लो चाहिँ केही दिनदेखि एकदम मिडिया अथवा चाहिँ फेसबुकमा एकदम भाइरल रूपमा सेयर गर्नुभएको छ, सहयोग गर्छौँ हामी, खाता नम्बर भन्नुभएको छ, त्यो सबै कुराहरू गर्नु जसले गर्न सक्नुहुनेलाई पनि भुरी भुरी धन्यवाद। सक्नु भएन सद्भाव व्यक्त गर्नु, कम्ती के छ तपाईँको छोरी यस्तो भएको रहेछ, हामीले चिनेको थियो पहिला, के छ अवस्था भनेर सोध्नु भएको छ, उहाँहरूलाई भुरी भुरी धन्यवाद। किनकि एउटा सम्झिनु भयो यस्तो अवस्थामा थियो, अब पहिला यस्तो राम्रो थियो, अहिले यस्तो भएछ भनेर भन्नुभयो। चिन्ने जान्नेले नचिन्नेले पनि कम्तीमा तपाईँको छोरीलाई के भएको हो के हो भनेर बाहिर बाहिर जिल्लाहरूदेखि मैले नाम पनि नसुनेको नचिनेको मान्छेहरूले धेरैले गर्नुभएको छ, त्यसका लागि एकदम धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। चाहिँ यो एउटा यो अवस्थामा मेरो लागि मेरो परिवारलाई सम्झेर भनौँ न, फोन दैनिकी चाहिँ लगभग सयौँ फोन आउँछ, यस के छ अवस्था, के गर्नु पऱ्यो त भने के सहयोग पऱ्यो भन्ने कुरा आएको छ। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि यो आइदिनु भयो, यहाँ आएर चाहिँ यो कुराहरू मेरो दुःख समस्या यो छोरीको बिमार हेरिदिनु भयो, त्यसका लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
Thank you, समय समाजको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा यहाँको फोन नम्बर भनिदिनुहोस् नि।
मेरो फोन 9851238952,
फेरि एकचोटि।
9851238952।
Thank you.